हेलो साथीहरू, नमस्कार। आज फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भुटुन भ्लगमा। आजको भिडियो चाहिँ एकदम नाइटको हुनेछ। हामी चाहिँ चट्ट घुम्नुको लागि जाँदैछौँ नाइटमा चट्ट।
लाउनु मन लागेको।
अनि यता
झन् हाम्रो ठुलो मान्छे यहाँ।
सबैभन्दा ठुलो मान्छे यहाँ छ।
हाई गर्दै।
हाई। हामी ल फेरि भान्जी पर्खिँदै गरेको, भान्जी कता हो? ल साथीहरू, आज भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला अनि मनोरञ्जन लिनु होला है त साथीहरू।
हाई।
यता हाई।
सेवा।
हामी चाहिँ चट्ट अब सफारीमा जाने हो। ल नानी बोक न, चढौँ न। सफारी जाउँ न है।
अँ।
ल बस भान्जी बस।
आऊ नानी, आऊ दुईजना। आऊ हेर्नु। अरू अगाडि जाऊ होला तिमी।
ल हामी चाहिँ लाग्यो।
त्यत्रो टाढो जान्छ तिमी। टाढो।
ल साथीहरू चाहिँ धरानको नाइट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, भानी चोक। हामी जग्गा साथीहरू। उता साइडमा रोकिदिनु। यहाँ गोजीमा छ पछाडि। राति घुम्न आएको पुरै अँध्यारो परेछ साथीहरू। चट्ट हामी चाहिँ अब फेरि घुम्नु डुल्नु राति आइयो साथीहरू र दिदीबहिनी भान्जीहरूसँग मिलेर चट्ट यो होटलमा आइयो। चन्द्रमामा पनि रात हुन्छ। ल अब छानी छानी बस्ने हो। भान्जी के खाने? ए, भान्जी फेरि हेर न आम्मामा, के खाने भान्जी? ल।
के भनेको?
ल छानी छानी बसौँ हामी चाहिँ चट्ट। अब यहाँ भजन कीर्तन गर्ने। आजको हाम्रो भोजन चाहिँ यता छ है साथीहरू। के खाने तिमी कालो? हाँ? यहाँ चाहिँ के खाने भनेर दुईजना आमाजु बुहारीले हेर्दैछ है साथीहरू। मेरो छोरीको चाहिँ हाला गर बाफ्रे।
ल साथीहरू, हाम्रो आजको फर्स्ट अर्डर आइसक्यो लस्सी। लस्सी खाने हो सुरुमा। हेलो, यहाँ राख त।
लस्सी चाहिँ स्पेसल हुन्छ है यहाँको।
ल साथीहरू, यो चाहिँ मेरो, ल मेरो है। सबै रोगी नै रोगी छ, अब नखाने अरे। हामी चाहिँ, म चाहिँ खाने हो सट्ट मेरो है साथीहरू। भान्जी, अब तपाईँ खानुहुन्न, रोगी मान्छे है। मामा त अब मामाले खायो होला अब सट्ट साथीहरू।
खाए जस्तो गर्छु नि। हुन्छ, खाने नि मामा।
ल सट्ट साथीहरू, पहिले सुरु गरेँ है त।
हामी त यही लस्सी
दिदी बहिनीको फेरि यहाँ डह्रो जाँदैछ।
राख्न भयो, धेरै लामो भिडियो हुन्छ उयो अहिले किन।
सेकेन्डमा चाहिँ चट्ट यो आयो साथीहरू, यो चाहिँ मैले मात्रै खाने है, पिरो छ। यिनीहरू चाहिँ नखाने अरे चटपटे सबै। मेरो सानो छोरीले वाक्कै लगाइसक्यो हौ।
टक्कै खाइहाल नि, त्यहाँदेखि सकेर
सेकुवा तिन मगाएको एक मात्रै आएछ साथीहरू, फेरि आउँदैछ दुई। ल भान्जी, मिठो
त्यहाँ खानेकुरा केही नमिठो हुँदैन।
मिठो साथीहरू।
कत्रो कत्रो हौ कस्तो। अहिले अहिले चित्त मोमो।
कचा।
त्यो चाहिँ हामी जानु पर्दैन र एमआर चाहिँ ए के पो भन्छ हौ।
ल आजको हाम्रो ए मोमो यो भइहाल्यो। दुई बहिनी छ, दिदी बहिनीहरू। हुन्छ, मिठो छ भान्जी, मिठो छ। अब हाम्रो के बाँकी छ? सेकुवा खाउँ अनि चल्दिउँ है भान्जी।
मोमो
मलाई टेस्ट लागेन यहाँको,
मलाई पनि मिठो लागेन मलाई।
पैसा मात्रै खेर गएर जाने भयो। यो के साह्रो नुन हालेको र म त्यत्रो कडा खाने मान्छेलाई त्यस्तो छ अनि।
त्यसो भन्नु म त कडा लाग्दैन त फेरि।
हट। ल साथीहरू, फेरि पनि आयो हाम्रो सेकुवा। अब ल लगभग हाम्रो सिद्धिन सिद्धिन लाग्यो जस्तै हो। आजको हाम्रो भोजन चाहिँ बाहिर रहेको हुनाले हामी चाहिँ यस्तै खाएर आजको रात चाहिँ कटाउने योजना गरेको थियौँ साथीहरू। अब चट्ट खाइ पनि सक्यो, लगभग अगाइयो भयो, सेकुवाले त अगाइयो साथीहरू।
त्यो मिठो छ।
ल भान्जी, अब घर जाने हामी होइन, टक्कसँगले।
हजुर मामा।
अब साथीहरू हामी चाहिँ घरतिर लाग्यो है। ल हिँड छोरी, यहाँबाट चाहिँ ल आमामामामा
छोरीलाई यहाँ गरेको यहाँतिर
के भयो नानी, भयो। अब हामी झोर्लिङ्गे पुलबाट चाहिँ टट्ट तर्ने हो।
दिउँसो भए चाहिँ फोटो खिच्नु हुन्थ्यो।
के
दिउँसो भए चाहिँ
झोर्लिङ्गे पुलै साथी आउँदै रहेछ, अब गाह्रो छ। ल है साथीहरू, अब हामी लाग्ने।
पक्रेन नै भनिन्छ त राति। कस्तो ऊ भएछ, झुन्डिएछ नि।
साथीहरू झोर्लिङ्गे पुल त कस्तो हल्लिएको रातिभर है। आमामा हाम्रो भान्जी छोरी चाहिँ अगाडि अगाडि कुद्दैछ हल्लाउँदै। यता हामी चाहिँ यताबाट छौँ। रातिको भ्यू अब यस्तै हो साथीहरू होइन। चट्ट भान्जी। साथीहरू मेरो छोरी चाहिँ झोर्लिङ्गे पुलमा हिँडेको अरे, उसलाई दुईतिर पक्रिनु पर्ने है। मजा आयो छोरू,
आफै हिँड्दै आफै हिँड्दै।
लापी हिँड्दै आपी। ए लड्छ लड्छ लड्छ, पकड न,
नजिक आयो नि त। लड्दैन हौ। अन्त नजिक हिँड न।
ए पकड न, ल ल ल ल ल ल ल नछोड है, लड्छ, हल्लिन्छ नि त।
कहाँ लड्छ र? छोरीले हिँड भन्दैछ हौ, तिमी हिँड अरे। अब त लड्दैन।
ल साथीहरू अब चाहिँ आइसक्यो झर्जङ्गा पुल।
पक्र्नु पर्ने नि।
हामी चाहिँ अब यहाँबाट घर जाने। आजको भिडियो चाहिँ यस्तै भयो होइन। म कहिलेकाहीँ रमाइलो पनि गर्नु पऱ्यो नि त, कति काम मात्रै गर्ने होइन साथीहरू। यहाँ बसेर भिडियो गर्छ अब यिनीहरूको। चट्ट आउँदैछ यो साथीहरू। आमै काली। आमै आमै हिँड आमै ल। साथीहरू भानी चोकको फेरि घुम्दै घुम्दै हामी भानी चोक आइपुग्यो। भानी चोकको घन्टाघर यो चाहिँ। अनि हामी चाहिँ अब चट्ट फेरि यहाँबाट अर्को सफारी अटो चढेर चल्दिने हो। ल साथीहरू, चट्ट हामी चाहिँ अब घुम्यौँ डुल्यौँ अनि रमाइलो गऱ्यौँ। अहिले चाहिँ घर आइसक्यो। अब यस्तै भान्जी, मेरो छोरी विष्णु यता मालिकनी चट्ट साथीहरू लुगासुगा फेरिसक्यो। म चाहिँ यहाँ ढल्किसकेको, अलिक सन्चो छैन, ज्वरो आइरहेको आज फेरि। अनि म चाहिँ ढल्केँ। आजको भिडियो यस्तै भयो, के कस्तो भयो हजुरहरू होइन, सो हेरेर मनोरञ्जन गरिदिनु होला है त भन्दै बिदा भएँ। हस् त, धन्यवाद।